भाइ हो भनेर कसैले नपत्याउला, तर आजको तारिकमा ऊ शिवसागर जिल्लाको सभापति हो, बुझ्नुभयो?
आज ऐतिहासिक दिन भनेर म अनुभव गर्दछु। बहुत दिनबाट जहिले म गोर्खा सन्मिलनको सेकेन्ड टाइम
अमर लोहार शिवसागर जिल्लाको मूल सचिव हो। तपाईँहरूले त्यो मान्नुपर्छ।
जिल्लाको सन्मिलन जेनरल सेक्रेटरी हिसाबले दायित्वभार ग्रहण गरेँ, त्यहाँदेखिबाट मैले अनुभव गरिरहेको थिएँ मेरो भातृ सङ्गठन आक्सुको यहाँ जुन चाहिँ समिति थियो बहुतै दुर्बल हिसाबले कर्मरत भइरहेको थियो।
अगर उहाँलाई तपाईँले पत्याउनु हुन्थेन भने, उहाँलाई तपाईँले विश्वास गर्नुहुन्थेन भने किन सभापति सम्पादक बनाउनु भयो? अब सभापति सम्पादक बनिसकेपछि चाहिँ सभापति सम्पादकले दिएको कामान, उनीहरूले दिएको जुन चाहिँ कुराहरू हुन्छ नि, यो गर्नु त्यो गर्नु, अनुष्ठान प्रतिष्ठानहरूको बेलामा विभिन्न कार्यकलापहरू दिएको हुन्छ बा यो गर्नु भनेर जति बेला हाम्रो क्याडरहरूले आञ्चलिक समिति, शाखा समिति र हाम्रो अभिभावकहरूले जुन चाहिँ कामानहरू दिएको हुन्छ त्यो तपाईँहरूले पालन गर्नुपर्छ।
अनि विभिन्न धरनको आलोचना माध्यमपछि हामीले आज तारिकमा नतुन कमिटी एउटा गठन गरेर शपथ ग्रहण अनुष्ठान गर्न यहाँ सकिरहेछौँ। अरू साथै हामीहरूको आज आक्सुका सेन्ट्रल कमिटीका मूल सचिव नुमल छेत्रीज्यू पनि आउनुभयो।
तपाईँहरूले जति बेला उहाँका कामानहरू पालन गर्नुहुन्छ नि, अनि मात्रै यो सङ्गठन गरिलो हुन्छ है।
शिवसागर जिल्ला जस्तो जग्गामा आएर सितलीमा आएर उहाँले दुई चार कुरा राखेर हामीहरूको जातिको लागि जुन जुन प्रचेष्टाहरू हामीहरूको सेन्ट्रल कमिटीले अन्य ठाउँमा पनि समस्याहरू जे जे भएको थियो वा हामीलाई पनि त्यस्तो खालको केही अप्ठ्यारो भएको छ छैन, ती सबको बुझ लिनुभयो।
तपाईँहरूले यो भाइले भनेको कुरा किन पत्याउनु भनेर यदि आफू आफै बाटोहरू पालन भने चाहिँ यो समाजको पनि उत्तरण हुँदैन, गोर्खा जातिको कहिले पनि उत्तरण हुँदैन। यो स्पष्ट कुरा, यो मैले देखेर भोगिरहेको कुरा। आज 12-14 साल लगभग आक्सु गरेको एउटा एक्सपिरियन्सले भन्दैछु।
त्यसको लागि बहुत आनन्दित। अरू साथमा यो कमिटीले आगन्तुक तारिकमा बहुत राम्रो काम गर्छ अरू गोर्खा शिवसागर जिल्लामा बसोबास गर्ने हरेक गोर्खाको लागि बोल्छ।
र यो शिवसागर जिल्लालाई, यो शिवसागर जिल्ला सक्रिय भयो भने, यो शिवसागर जिल्लालाई आज आसामले चिन्यो भने नि, आसामका प्रत्येक जातीय जनगोष्ठी दल सङ्गठनले शिवसागर गोर्खा छात्र सङ्घलाई यदि चिन्छन् भने मलाई पनि ऊ अघिल्लामा सापेकेटीको गोरु अगाडिको कुनामा बसेर पनि मलाई पनि खुसीले गदगद हुन्छ, बुझ्नुभयो?
अरू अकल गोर्खैको लागि होइन, समस्त हामीहरू आसामिस जातिको लागि जे कुनै समस्याकोमा उनीहरू निक्लिएर गएर उनीहरूको भोइस दिनुहुन्छ।
किनकि माया लाग्छ यो ठाउँहरूको।
अरू साथमा हामीहरू पनि साथ दिएर उहाँसँग निक्लिएर गएर समस्याहरूको बारेमा बोलेर समाधान गर्न सक्छु भन्ने आशा पोषण गर्छु।
त्यसैले आज बोलाउन साथ हामी आज यहाँ उपस्थित भएको छु। आज चराइदेव जिल्लामा 22टा छात्र सङ्गठनहरू छ त्यहाँ, विशेष।